प्रिय जेनजी, कुनै पनि निर्णय लिनु अगाडि आफूसँगैको 19 जना साथीले दिएको यो बलिदानलाई नभुल। 36 घण्टासम्म भएको त्यो रणभूमिलाई नभुल। साँच्चै देश बनाउने मन छ भने पहिले स्वतन्त्र बन, किनकि झोले त झोले नै हो, चाहे त्यो बाको होस् या बालेनको, गगनको होस् या रविको, अनि दुर्गाको होस् या हर्कको। समर्थन आफ्नो ठाउँमा छ, तर कसैलाई पनि भगवान बनाउने काम नगर। देश कसैको पेय होइन, एक्लैलाई जिम्मा लगाउने कुरा पनि नगर। अनि याद गर जेनजी, देश चलाउने कुरा कुनै भाँडाकुटी खेले जस्तो होइन, सोसल मिडिया चलाए जस्तो पनि होइन। दुवै छिमेकी राष्ट्रहरू मुख आ गरेर बसेका छन्, कतिखेर मौका पाउँछ र कर्लप्पै खाउँ भनेर दाउ हेरेर बसेका छन्। तिमीले जति ढिला गर्छौ विदेशी शक्तिको हस्तक्षेप अनि देशमा तानाशाह जन्मन सक्ने खतरा उत्तिकै बढ्दै जानेछ। अभिभावक बिना भइरहेको हाम्रो देशलाई अहिले स्टन्टबाज होइन, बुद्धि र विवेक भएको व्यक्ति चाहिएको छ। भ्रष्ट नेता त खेदायो, तर भ्रष्ट कर्मचारी तन्त्र अहिले पनि उस्तै छ। त्यसैले जेनजी, तिम्रो एक मिनेटको ढिलाइ पनि भविष्यमा निकै ठुलो गाह्रो बन्न सक्छ। देश जेनजीको मात्र होइन, त्यसैले हामीले भनेको मात्रै हुनुपर्छ भन्ने लेडे ढिपी पनि नराख। छिटो छिटो आफ्नो एजेन्डा सार्वजनिक गर अनि ती एजेन्डाहरू सबैलाई बुझाऊ र जनताको साथ सहयोग माग। बुद्धिजीवी, राजनीति र कूटनीतिक चेतना भएका विज्ञहरूसँग छलफल गर। गुगलमा पढेको भरमा वा टिकटकमा देखेको भरमा या फलाना देशमा यस्तो भएको रहेछ भनेको भरमा एजेन्डा नबनाऊ, किनकि आज तिमीले बनाएको एजेन्डाले यो देशको भोलिको भविष्य तय गर्नेछ। त्यसैले नयाँ सुनौलो नेपाल बनाएर जेनजीको राम्रो इतिहास लेख्ने वा भद्रगोल नेपाल बनाएर जेनजीको नराम्रो इतिहास लेख्ने चोइस तिम्रो हातमा छ। तर एउटा कुरा चाहिँ याद राख, देश चलाउने सार्वभौम अधिकार जनताको हातमा अहिले छ, त्यसलाई जनताकै हातमा राख। यदि यो अधिकार कसैलाई सुम्पिन खोज्यौ भने इतिहासले जेनजीलाई धिक्कार्नेछ। अनि आज जसरी तिमीहरूले भ्रष्ट नेताहरूलाई कुट्दै लखेट्यौ, भोलि आउने पुस्ताले तिमीहरूलाई पनि त्यसरी नै कुट्दै लखेट्नेछ, किनकि इतिहास दोहोरिन खासै समय लाग्दैन। ए बालेनजी, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ अन्तरिम सरकारको प्रधानमन्त्री नबन्ने भन्नुभयो, ल ठिक छ, तर अहिले बाहिर आएर यी माउ बिनाको चल्ला जस्तै भएर बसिरहेको जेनजीहरूको नेतृत्व गर्दै सेना प्रमुखदेखि राष्ट्रपतिसँग वार्ता गराएर अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई बनाउने हो या अरू कसैलाई, वा संसद नै विघटन गर्नुपर्ने हो? जे जे गर्ने भए पनि यतिखेर बाहिर निस्केर युवाहरूको नेतृत्व गरिदिँदा हुँदैन र? सधैँ फेसबुकको एउटा स्ट्याटसले देश चल्छ त? अहिले हेर्नुहोस् त देश कति भद्रगोल भइरहेको छ। आज जङ्गी अड्डा बाहिर जेनजीको नाममा एकजना एमालेका कार्यकर्ताले युवालाई कुटपिट गरेछन्। जेनजीको नेतृत्व नभएको देखेपछि अहिले बिस्तारै काङ्ग्रेस एमालेका नेता तथा कार्यकर्ताहरू सामाजिक सञ्जालदेखि सडकसम्म सलबलाउन थालिसके अनि जेनजीहरू एक आपसमा लड्न र फुट्न थालिसकेको छ। अनि यस्तो बेला नेतृत्व नगरे कहिले गर्ने? अर्को कुरा, तपाईँको लाइन के हो अब युवाहरूलाई क्लियर गर्नुहोस्। तपाईँ गणतन्त्रवादी हो या राजतन्त्रवादी? तपाईँलाई हिन्दू राज्य चाहिएको छ वा धर्मनिरपेक्षता? आफ्नो लाइन क्लियर गर्नुहोस्, किनकि जनताको नेता भनेको सुख दुःखमा जनताको बीचमा हुनुपर्छ, खोपीको देउता जस्तो लुकेर बस्ने होइन। तपाईँले नेतृत्व गर्छ भन्ने विश्वास गरेर हजारौं युवाहरू मर्न र मार्न बाध्य भए अथवा उनीहरू सडकमा आए अनि जसमा 30 जनाले त आफ्नो ज्यानै गुमाएका छन्। देशको यत्रो सार्वजनिक सम्पत्ति जलेर ध्वस्त भएको छ। आन्दोलनमा को को सहभागी थिए भन्ने कुरा सबैको लाइभ भिडियो रेकर्ड छ। अनि यदि यसलाई सही दिशामा लान सकेन र आन्दोलन बिचैमा तुहियो र पुरानैकै हातमा सत्ता गयो भने यो सबै सरकारी सम्पत्ति जलाएको आरोपमा यी सबै जेनजी युवाहरू जेल जान्छन् कि जाँदैनन्? कहिले यो विषयमा सोच्नु भएको छ? अनि देश परिवर्तनको लागि लाखौं युवाहरू सडकमा आउनु हुने, पुलिसको गोली खानु पनि हुने, लाठी खानु पनि हुने, टाउको फुटाउनु पनि हुने, तर तपाईँ चाहिँ बाहिर आउन किन नहुने? नेपालमा भएका अन्य सबै नेताहरू खुलम खुला बाहिर हिँड्न सक्ने, तर तपाईँ एक्लैलाई मात्रै के को सुरक्षा थ्रेट हुने? देश चलाउँछु भनेर जिम्मा लिने व्यक्तिले देशको लागि अलिकति रगत पनि बगाउन सक्दैन भने कसरी बन्छ त यो देश? यो त हिजो माओवादीको जस्तै पारा भएन र, आफू दिल्लीमा लुकेर बस्ने अनि जनतालाई जंगल पठाएर मार्न र मर्न लगाउने। लौ ठिक छ, हिजो त सत्ता अरूको हातमा थियो, तपाईँलाई सुरक्षा थ्रेट थियो पनि होला, तर आज त सत्ता तपाईँकै हातमा आउँछु आउँछु भनेर बसिरहेको छ, अनि अब तपाईँलाई कसको सुरक्षा थ्रेट? त्यसैले अब खोपीको देउता होइन, स्पष्ट भन्नुहोस् युवाको नेतृत्व गर्न सक्ने कि नसक्ने? किनकि खालि जेनजीकै हो देश, जेनजीले चलाउँछ, तपाईँले चलाउनुहोस् भनेर हुँदैन। देश चलाउने कुरा टिकटक चलाएको जस्तो होइन। जेनजीलाई एउटा परिपक्व नेतृत्व चाहिएको छ अनि त्यो नेतृत्व घरमा लुकेर बस्ने होइन, फिल्डमा उनीहरू सँगै निस्कने खालको चाहिएको छ। बालेनजी, समय सधैँ एकनास हुँदैन। आज युवाहरूले कुट्दै लखेटेका यी नेताहरू पनि कुनै बेला तपाईँ जस्तै पपुलर थिए, उनीहरूले पनि यसै गरिकन वाहवाही पाउने गर्थे। जसरी आज युवाहरूले तपाईँलाई विश्वास गर्छन्, त्यसरी नै यी नेताहरूलाई पनि कुनै बेला यसरी नै युवाहरूले विश्वास गर्थे। त्यसैले बेलैमा सोच्नुहोला, निर्णय गर्नुहोला। यस्तो बेला नभएको र नदेखेको नेतृत्व अरू बेला के काम?
अब उत्तेजनामा आएका जेनजीहरूलाई मेरो प्रश्न छ, तपाईहरुले काठमाडौँमा दुई चारजना नेताहरूको घर जलाउनु भयो अनि दुई चारजना युवाहरूलाई अथवा नेताहरूलाई कुटेर खेद्नु भयो। त्यसपछि देशको प्रधानमन्त्रीले राजीनामा दिन बाध्य भयो। यतिमै लौ हाम्रो जित भयो भनेर उफ्रेर हुन्छ? भविष्यको अर्को पाटो याद गर्नु भएको छ कि छैन? काङ्ग्रेस, एमाले, माओवादीको गाउँ गाउँमा भएको कार्यकर्ताहरू उस्तै छ, उनीहरूलाई तपाईँले परिवर्तन गर्न सक्नुभयो त? पक्कै पनि छैन। अनि भोलि संसद विघटनै गरेर नयाँ निर्वाचित नै भयो भने पनि अबको 6 महिनामा बालेन, हर्क, रवि वा यी नयाँ आएकाहरूले 753वटा पालिकामा आफ्नो उम्मेद्वार खडा गराउन सक्छन्? अनि उम्मेद्वार खडा गराए पनि ती उम्मेद्वारलाई जिताउन सक्छन्? किनभने मेरो गाउँ सिन्धुपाल्चोकको त्यो बुढा बुढी आमालाई यो आन्दोलन भनेको के हो, सरकार भनेको के हो, उनीहरूले भनेको पहिल्यैदेखि काङ्ग्रेस र एमालेलाई भोट हालिरहेका छन्, माओवादीलाई भोट हालिरहेको छन्। उनीहरूको मनस्थिति परिवर्तन गराउन सकिन्छ हामीले यो 6 महिनामा? अनि सकेन भने फेरि चुनावमा जितेर आउने भनेको त्यही पुरानो पार्टी र व्यक्तिहरू हो कि होइन त? यो एङ्गलबाट युवाहरूले कहिले सोच्नु भएको छ? होइन, अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति व्यवस्था हुन्छ भन्दै हुन्छ, चिन्ता छैन भनेर भन्ने हो भने पनि अहिलेको यो संविधानले त्यस्तो व्यवस्था गरेको छैन। त्यसैले त्यसको लागि पहिले संविधानलाई परिमार्जन गर्न आवश्यक छ। अनि के यो 6 महिनाभित्र संविधान परिमार्जन गर्न सम्भव छ? संविधान फेरिनको लागि 1-2 लाख जेनजीले डिस्कार्डमा आएर या टिकटकमा आएर र केही व्यक्तिले फेसबुकमा समर्थन गरेर पुग्छ त? पक्कै पनि पुग्दैन। लोकतन्त्रमा संविधान फेर्नको लागि या परिमार्जन गर्नको लागि कम्तीमा पनि 2/3 बहुमत आवश्यकता छ, चाहे त्यो सदनभित्रको होस् या जनमत सङ्ग्रहको। जेनजीको लिडर को हो भनेर छान्न त 3 दिन भयो, अहिलेसम्म छान्न सकेको छैन। अनि संविधान संशोधन गर्ने जस्तो कुरा 6 महिनाभित्र गर्न सकिन्छ? त्यसैले यो बेला च्याट जीपीटीलाई भनेर खाका लेखेर हुँदैन। यो आन्दोलनको जिम्मा लिने एउटा गतिलो परिपक्व नेतृत्व चाहिन्छ नै चाहिन्छ, जसले जेनजीको नेतृत्व पनि गर्न सकोस्। त्यसैले बालेनजी अब बेला भएको छ, आउनुहोस्, नसक्ने हो भने हात खडा गरिदिनुहोस्, तर यसरी देशलाई र युवाहरूलाई अन्यल र